ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरवे नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। नमोः। आज हामी श्री स्वस्थानी व्रतकथाको 29औं दिनमा आइपुगेका छौँ। आजको सत्रमा हामी श्री स्वस्थानी व्रतकथा अन्तर्गतका 29औं अध्यायका देवीका दिव्य कथा प्रसङ्गहरूको श्रवण गर्नेछौँ। कथा प्रसङ्ग सुरु गर्नु पूर्व कथाभन्दा अघि गरिने मङ्गलाचरण पश्चात हामी कथालाई अघि बढाउनेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ 29 अध्यायः सुलोचना उपाख्यान। तब अगस्त्य मुनिले विनयपूर्वक फेरि स्कन्दकुमारलाई सोध्नुभयो, हे स्कन्दकुमार, तपाईँका मुखारविन्दबाट सृष्टिको सारा क्रम र विष्णुका छलले महादेवसित विवाह भएकी दक्ष प्रजापतिकी छोरी उमाको पवित्र चरित्र तथा दक्ष प्रजाकै यज्ञकुण्डमा हामफाली प्राण त्यागेपछि हिमालयकी पुत्री भई जन्म लिएकी श्री पार्वतीले स्वर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरेर फेरि शिवजीलाई नै पति पाएकी अनि पार्वतीकै आज्ञाले पाताल पुगेर अश्वत्थामा ऋषिले प्रसार प्रसार गरेको श्री स्वस्थानी देवीको व्रतको प्रभावले ती दुखिनी नागिनीहरू पनि आआफ्नो मनोरथ पुरा भई असङ्ख्य सम्पत्ति पाएर रमाएको तथा पार्वतीकै आज्ञाले मर्त्यमण्डलमा आई सप्तर्षिहरूले अत्यन्त दुखिनी गोमा नामकी ब्राह्मणीलाई श्री स्वस्थानी देवीको व्रत पूजा गराई लावण्य देश अर्थात् लुम्बिनी राज्यकी राज्यमाता बनाएर एवं श्री स्वस्थानी परमेश्वरीको निन्दा गर्दा चन्द्रावतीले पाउनासम्मको दुःख पाएको र अप्सराको आज्ञाले यथाशक्ति श्रद्धा भक्तिका साथ श्री स्वस्थानी परमेश्वरीको पूजा गरेरै त्यस पूजाका प्रभावले उनलाई आफ्ना पतिका साथ मिलाएको कथा श्रद्धासहित सावधान भएर सुनिसके। अब गोमा ब्राह्मणीका बाद मर्तमण्डलमा अरू के के भए, ककसले श्री स्वस्थानीको परमेश्वरीको व्रत पूजा गरे, के के भयो, कस्तो कस्तो फल पाए, यसबारे पनि दुई तीनवटा कथा सुन्न चाहन्छु। त्यस्ता पनि छन् कोही भने कृपा गरेर तिनीहरूको बारेमा बताइबक्सियोस् भन्दा स्कन्दकुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमाका बाद चित्रवन नामको विचित्रको नगरमा बस्ने धर्मपरायणा बाल विधवा सुलोचना नामकी नारीले ब्रह्माण्डको गण्डस्थलबाट अर्थात् हिमालयबाट निस्की पहाडका गिरी गदरा कन्दरा हुँदै गङ्गासित मिल्न दक्षिणतिर हानिँदै बगेकी गण्डकी यानि शाली नदी तथा महिषासुरलाई उसको गर्भाधानमा समातेर लालका लाल गोद्दा पृथ्वी भ्वाङ परेर निस्केकी देवीकी अर्थात् देवकी नदी अनि यज्ञकुण्डमा फाल हानी उमाले प्राण त्यागेको सुन्दा दक्ष प्रजापतिका उप एकाएक उठेको महाक्रोधको झोकमा महादेवले आफ्नो त्रिशूल पृथ्वीमा ग्वाम्म घोप्ता प्वाल परी पृथ्वीबाट निस्केकी त्रिशूली नदी सबै आफ्नो बाटो हुँदै बग्दै बग्दै आएर एकै ठाउँमा मिलेको त्रिवेणी अर्थात् त्रिवेणी जस्तो बनेको र पवित्रै पवित्र जलको पानी मिलेर अति पवित्र भएको त्यो तीन नदीको दोभान र नारायणको असाध्यै प्रिय स्थल बनेकाले नारायण भगवान नै सबभन्दा पहिले आफैले त्यस सङ्गममा नुहाई त्यहाँभरि माघ स्नान गरी मकरभरि स्नान गर्नेलाई मरेपछि सरासर वैकुण्ठ पुर्याउने आफ्नो नारायणी शक्ति उहीँ घुसाएकाले त्यहीँदेखि संयुक्त नारायणी नदी नाम पाएको ठाउँ देवघाट अनि देवघट्ट अर्थात् सामान्य मनुष्यले मकर राशिभरि सूर्य रहेको दिनमा प्रयागको त्रिवेणीमा त्रिकाल स्नान गरेर स्वर्गको वास पाए झैँ देवताहरूले वैकुण्ठको वास प्राप्तिका लागि मकरभरि नित्य स्नान गरेको अनि अप्सराहरूले पनि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म नित्य आई स्नान गरेको त्यस्तो देवघाटको छेउछाउमै कुटी बनाई धुनी जगाई योगिनीहरूको रूपमा बसी पद्मासन कसी अघि ध्रुवले झैँ ओम नमो भगवते वासुदेवाय यो मन्त्र निरन्तर जप्दै गर्दा सूर्यको तेजमा मात्रै मन टक्क अड्याई दुस्तर्क, दुश्चिन्ता, दुस्तृष्णा, दुर्व्यवहार, बेफाकका गफडा सारा त्यागी 12 महिना त्यस त्रिवेणीमा त्रिकालै स्नान गरी प्रत्येक वर्षको पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक माघ शुक्ल पूर्णिमासम्म उहीले गोमाले जस्तै गरी नियमपूर्वक व्रतमा रही यही माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा गरी 60 वर्षमा 60वटा स्वस्थानी परमेश्वरीको पूजा र त्यसै त्रिवेणीमा 60वटा नै माघ स्नान गरेकी पुण्यका प्रभावले ती योगिनी परलोक गएपछि जस्ती भइन् त्यो रोचक कल्प र 14 घडीको बयानसहित अब म तिमीलाई सुनाउँछु। तिमी एकदम ध्यानपूर्वक र चित्त लाएर कति पनि अन्य मनस्क नभई सुन। हे अगस्त्यमुनि, पुनर्जन्म हुन्छ भन्ने कुरामा पूर्ण विश्वास नभइकन धर्म कर्म गर्नमा सही श्रद्धा रहँदैन। तसर्थ तिमी पहिले पुनर्जन्म हुने कारण सुन। सत्वगुण, रजोगुण र तमोगुण मिलेका सूर्यका किरण रहने आकाशमा सत्वगुण प्रधान रहेको समयलाई सत्ययुग अनि रजोगुण प्रधान रहेको समयलाई त्रेतायुग तथा रज र तम मिलेर प्रधान रहेको समयलाई द्वापरयुग र तमोयुग मात्र प्रधान रहेको समयलाई कलियुग भनिन्छ। सत्व भनेको असल हो, रज भनेको उद्दण्ड हो र कलि भनेको महालण्ठ हो। उक्त चारै युक्तको समूहलाई चौघण्डी भन्दछन्। त्यस्ता 72 चौघण्डीको आधा कल्पया ब्रह्माजीको एक दिन हुन्छ अनि त्यति नै समय ब्रह्माको रात पनि हुन्छ। यी दुवैलाई मिलाउँदा एक कल्प हुन्छ। त्यो आधा कल्पमा एक अङ्कका सामुन्ने 19वटा शून्य क्रमैले त्यसर्दी लेख्दा त्यो एकको स्थानीय मान जति हुन्छ त्यति एक वर्षको हुन्छ। यी 72वटा कलियुगमा तत्कालीन ब्राह्मणहरूले आफ्नो पुर्खा आर्यवर्तका ब्राह्मण वर्गले आफ्नै सन्तानहरू मात्र सिद्ध गर्न सक्ने गरी छाती छोडेर गएको ब्रह्माण्ड विजयी योग शक्तिको साधना गर्न बिलासिएर च्यात्तै छोडिदिन्छन् र तिनीहरूको जे चितायो त्यही गर्न सक्ने शक्ति बिलाएपछि पहिलेका 3 युगसम्म योग बलले दुमुर्क्याई दानवहरूले सूर्य अस्ताएपछि राक्षसी शक्ति बढ्ने अन्धकार रातको पालो आए झैँ मौका पाएर आफ्नो दानवी भौतिक शक्तिको विकासका लागि भूमिभित्रबाट निकालिएका गोरूपधारी पृथ्वी महाका हाडरूपी फलाम कोइलाहरू अनि कलेजा फोक्सारूपी अझ खनिज पदार्थहरू तथा बोसो रूप खनिज तेलहरूमा सासरूपी भाफहरू निकालिएर खोक्री मसानसन्न भएर नारायण नारायण भन्दै आर्तस्वरले पुकार्न थालेपछि पृथ्वीलाई देखि नारायण भगवानले त्यति नै समयका लागि पृथ्वीलाई आफ्नो प्रलय यानि डुबाउने शक्तिको प्रयोग गरी समुद्रले ढाकिदिनुहुन्छ। त्यस प्रलयकालमा पनि तातो न तातो, सूर्य न चिसो चिसो समुद्र यिनी दुवै नै निराधार आकाशमा आफ्नो ठाउँमा झुन्डिएका झुन्डिएकै रहन्छन्। ती दुई सूर्य समुद्र नै पुरुष अर्थात् भाले र प्रकृति अर्थात् पोथी हुनाले यिनको सृष्टि कहिले भयो, कसरी भयो र यिनको विनाश कहिले हुन्छ, कसरी हुन्छ भन्ने निधो अझसम्म कसैले पनि निर्लोक्य गर्न सकेका छैनन्। त्यसै ढाकिएका प्रलयकालको मौकामा नै प्राणीका काटिएका ठाउँमा घाउ पलाए झैँ पृथ्वी माताका सबै अङ्ग प्रत्यङ्गहरू पलाएर तयार भइसक्छन्। अनि विष्णुकै शक्ति वराह प्रभुले आफ्नो वराह शक्ति अर्थात् बार भनेको पानीलाई, आ भनेको आसमन्ता चारैतिर र ह भनेको हटाउने शक्ति प्रयोग गरी प्रत्येक वर्ष माघे सङ्क्रान्तिको 7 दिन पहिलेदेखि नै 7 दिनपछिसम्म गङ्गा सागरमा रहेको कपिल मुनिको आश्रममाथि त्यो डुबाएर रहेको समुद्रको पानीलाई चारैतिर हटाएर त्यस आश्रमलाई उद्याङ्ग झैँ पुरा समुद्रको चार भएको एक भागमा जति नै सातै द्वीपको माथि पानी हटाइदिनुहुन्छ। त्यसै नडुबेको र डुबेर नउद्याएसम्मको समयलाई एक कल्प भनिन्छ। हे अगस्त्यमुनि, यस्ता कल्प कति बिते कति गनेर साध्य छैन। प्रलय हुनुभन्दा पहिलेका 14 घडीमा पनि वर्तमान 14 घडी पनि कतिपय राक्षस वा दानवहरूले आफ्ना राक्षसी बुद्धि हुनेहरूले शिवको या ब्रह्माको आराधना तपस्या गरेर उनलाई प्रसन्न पारी पाएका वरप्रसादले उन्मत्तिएर पाप फैलाई गठवादी सज्जन धर्मात्माहरूलाई पिर्नासम्म पिरे भनी बीचबीचमा पनि विष्णुले आफ्नो शक्तिद्वारा इच्छानुसारको अवतार लिएर ती सारा दुष्टहरूलाई मारी सज्जन र धर्मात्माको पनि रक्षा गर्नुहुन्छ। त्यसरी प्रलयकाल हुँदा पृथ्वी डुबेको अवस्थामा पृथ्वीका चर अचर स्थल नभचर प्राणीहरू स्वाट्टै डुबेर मर्छन्। तिनका प्रेतात्माहरू वा प्रेतरूपी आआफ्नो गुणरूप आकार प्रकार धर्मकर्म पाप पुण्य बोकेर दूरदर्शनका पात्रहरू वायुमा स्थित बिजुलीमा विचरण गरे झैँ आआफ्नो वंशका साथ मिले सूर्यलोकमा अर्थात् सूर्यका असङ्ख्य किरणहरूमा नै फलभित्र उसको स्वाद गुण पौष्टिक तत्त्व नदेखिए झैँ रहेका हुन्छन्। ती पार्थिव वस्तुहरूको पानीबाट बनेको हिस्सा काठ पात शरीर जीव चाहिँ पानीमै सड्छन्। नदेखिने तत्त्वहरू जति आकाशमा उड्दछन् र सूर्यका बिजुलीमा फ्लापीमा अक्षरहरू झैँ थर्कन्छन्। पछि फेरि कालान्तरमा डुबेको स्थल देखिएपछि पुरुष सूर्य र प्रकृति यानि पानीबाटै बनेको पृथ्वीको मेलमिलापको तार तरेसम्म उनी पहिलेकै सृष्टि दोहोऱ्याइरहन्छन् र दोहोऱ्याइरहन्छ। आमाको शरीरका सामानले बनेका देहका वस्तुहरू देखिन्छन् र त्यस्तै देहलाई आधार मानेर रहेका बाबुका गुणहरू देखिँदैनन्, अर्थात् शरीरमा नदेखिने जति बुद्धि आदि गुणहरू बाबु सूर्यका हुन्। एकै आमा बाबुका सन्तान र एकैचोटि एकै ठाउँमा जन्मेका दुई बालक पनि भिन्न भिन्न स्वभावका, भिन्न भिन्न आकार, कोही सपुत त कोही कपुत, कोही पापी त कोही धर्मात्मा भए चाहिँ पूर्वजन्ममा कस्तो कर्म गरेर आफ्नो कर्मका साथै सूर्यलोकमा यानि सूर्यका असङ्ख्य किरण रूपी लोकमा किरणकै स्वरूपमा मिलेर रहेको थियो। त्यही किरणले नै बाबु बनेको शरीरमा वायु चढे झैँ चढी उसको शरीरको तातोमा मिली उसलाई असिन पसिन पारी तताई आमाको रगतलाई आमा बाबुकै आकारमा जमाउने जोडनका साथ भ्रूणको विकास गरी सञ्चालन गर्नका लागि स्वाँ स्वाँ गर्दै पलस्त परेकी आमाको गर्भमा आत्मा नामको बिजुलीको रूपमा आफूमा सञ्चित भएर रहेका उसका पूर्वजन्मका संस्कार र सौर बिजुलीमै रहेका काम क्रोध आदि अदृश्य गुणहरू साथै प्रवेश गर्दछन्। अनि त्यसमा रहेको स्वसिद्ध शक्तिले आमाको गर्भको विकृत रगतलाई आमा बाबुकै आकारमा जन्माउने, सञ्चालन गर्ने, बढाउने, हुर्काउने, बुढ्याउने, मराउने र जहाँबाट आएको हो त्यहीँ पुर्याउने काम गर्छ। याद राखे कि बाबुमा चढेको किरणवासी धर्मात्मा भए परसरेको 7 दिनको रगतमा अडिँदैन, 8वां दिनको रगतमा पापीहरू अडिन्छन्, 14वां रातमा केवल महापुरुषहरू मात्र अडिन्छन्, 15वां र 16वां रातमा चाहिँ पुण्यात्माहरू अडिन्छन्, 17वांदेखि कोही पनि अडिँदैनन्, पहिलो दोस्रो तेस्रो रातमा कोडीहरू मात्र अडिन्छन्, 4औंदेखि 16औं रातसम्म पनि बिजोडमा छोरी र जोडमा छोरा मात्र अडिन्छन्। तिनमा पनि ग्रहण आदिमा, श्राद्धको दिनमा, एक छाकीको दिनमा, मूल नक्षत्रमा, मघान्त रेवतीमा, अष्टमीमा, चतुर्दशीमा, औँसीमा, पूर्णिमामा रहेको गर्भमा अलच्छिनाहरू अडिन्छन्। 7 रातसम्म पापी मात्र अडिने, पापी रगत शरीरमा रहने हुनाले त्यतिखेर ती पितृकार्यका लागि चोखिँदैनन्। प्रायः 90% गर्भ यसै सातै रातभित्रै रहेका हुन्छन्। तसर्थ जहाँबाट आएको हो त्यहाँ फर्कनलाई त्यहाँ कस्तो कर्म गर्नुपर्छ, पहिलेको सञ्चित अभ्यासले त्यस्तै त्यस्तै कर्म गर्छ र त्यस्तै त्यस्तै कर्म गर्न ऊ रमाउँछ र गर्ने गर्छ। त्यसैको नाम स्वभाव हो र त्यसलाई भिन्न भिन्न किरणहरू लोकबाट आएका उही जातका पनि भिन्न भिन्न प्राणी वा मनुष्यको भिन्न भिन्न स्वभाव या प्राणी जगतमा भएको हो। तसर्थ त्यो प्राणी जबसम्म विष्णुको कृपा पात्र हुँदैन तबसम्म त्यसै भुवरीमा चक्कर लगाइरहन्छ। यसैलाई नै शिशुमार चक्र अर्थात् जन्मनु र मर्नुको फेरो भनिन्छ। पुराणमा जति देवता र जति लोक छन् ती सबै त्यो त्यो शक्ति हुने सूर्यका विभिन्न किरणकै नाम हुन् भनी वेदमा बताइएको छ र अर्थात् वेदका तिनै कुरालाई पुराणमा पनि प्रस्टाइएको छ। हामी प्राणीहरू केवल सूर्यको प्रकाशलाई मात्र देख्दछौँ, तीद्वारा प्रकाशित वस्तुलाई जान्दैनौँ मात्र, प्रकाश नपरेको वस्तुलाई देख्दैनौँ, प्रकाशलाई अन्धकारले छेक्दैन, निष्पट अन्धकारमा आफ्ना सामुको आफ्नो हातलाई पनि देख्दैनौँ, तर धेरै टाढा बलिरहेको आगोलाई देख्छौँ। त्यसकारण सूर्यका किरणहरूमा भएका शक्तिहरूलाई जान्नु नै ज्ञान हो। त्यस्तो ज्ञान प्राप्त गर्नका लागि जसरी युवतीको युवकमा र युवकको युवतीमा उनको भित्री अन्तस्करणमा निरन्तर तन्मनस्कता रहिरहन्छ, त्यस्तै तन्मनस्कता आकाशभरि ढाकिरहेको सूर्यको तेजमा 12 वर्ष रहिरह्यो भने त्यो तेज हृदयभित्रै झल्कन्छ र सकल ज्ञान प्राप्त हुन्छ। त्यस्तो जनलाई ज्ञानी भन्दछन्। ज्ञानीलाई पापले छुँदैन, शिशुमार चक्रको फेरो रहँदैन, त्यसैमा विष्णुको कृपा पनि भनिन्छ। हे अगस्त्य मुनि, उता पृथ्वी डुबेको बेलामा जलचर चाहिँ असङ्ख्य बढेर समुद्रमा अटाइ न अटाइ हुन्छन्। अघि अघि पृथ्वीले खोक्रिएको अवस्थामा विष्णुलाई तार्त पुकार गरे झैँ तब समुद्रको जलले चरको भार थाम्न नसकी प्रभु भन्दै आर्त पुकार गर्न थाल्छन्। अनि विष्णुले आफ्नो वराह शक्ति प्रयोग गरी पृथ्वी माथिको पानी हटाइदिएपछि त्यहाँ थुप्रिएका जलचरहरू त्यही मणि सडी कुरिएर त्यसमा बडे बडे किरा पर्छन्। त्यही साडनालाई नै क्षीर समुद्र यानि विष्णुको अर्थात् समुद्रको जलमा रहने शक्तिको कानेगुजी भनिन्छ र त्यही देब्रे कानको यानि उत्तरी गोलार्धको कानेगुजीबाट उब्जेको बडेमारको किरा मधुदानव र दाहिने कानको अर्थात् दक्षिणी गोलार्धको कानेगुजीबाट उब्जेको यामानको किरालाई नै कैटभ दानव भन्दछन्। विष्णुकै नाभि कमल यानि सृष्टिको केन्द्रस्थल नाइटोबाट उम्रेको अर्थात् समुद्रको लेदो छिपाछिप पानीबाट उब्जेको पृथ्वी जल तेज वायु आकाश रूप नालको माथि खिचेको कमलपुष्प अर्थात् ती पञ्चमहाभूतको सामूहिक शक्ति मिली आकाशमै प्रकट भएको ब्रह्मा नामको ब्रह्मा कहिले चैतन्य शक्तिलाई त्यसको उद्भव स्थललाई भताभुङ्ग पारी पृथ्वीलाई दबदबे पानीमै डुबाई राखी त्यहाँ दानव देश बनाउलान् जस्ता ती प्रबल दानव किराहरूलाई हटाउन ब्रह्माजीका स्तुतिले प्रसन्न भएकी योगमायाका ध्यानले जति जगाइएका अर्थात् शरीर धारण गराइएका स्वयं विष्णुलाई नै 5000 वर्ष लाग्यो र पनि नसकिएर विष्णु हैरान भई बसेको बेलामा ती किराहरू चम्किँदै सोरिएर आफ्नो नजिक आई उफ्रिँदै उधुम मचाउँदै ए पाजी, के नाप्न सक्छस् नाप भन्दा विष्णुले बाचा बधाई तिमीहरूलाई मारेर पृथ्वी सफा पार्न सकौँ भन्दा ती किराहरूले जलमा त हामीलाई मार्न सक्दैनस्, थलमा हाम्रो शक्ति कमजोर हुने हुनाले पृथ्वीको पानी सुक्खा गर अनि मात्र मार्न सक्लास् भन्दा इन्द्रलाई 12 वर्ष पानी नपार्ने आज्ञा दिई त्यहाँको पानी सुकाई अनि मात्र दुवैलाई आफ्ना काखमा राखी अर्थात् उत्तरी गोलार्धका र दक्षिणी गोलार्धका काखमा दायाँ र बायाँ नगिजै नगिजै राखी ती सारा किराहरूलाई आफ्नो चक्र चलाई मारी ब्रह्मालाई डुब्नुबाट जोगाउनु र तिनै मरेर सडेका जलजन्तुका हाड खोडले थुप्रेको पहिलोका दर्के पानीले र पहिरोले खिची थेपिएका पहाडहरू चुलिए, भूमि मलिलियो। फेरि ब्रह्मा शक्तिले अघि सूर्यमा गई बसेका वंशहरू आआफ्ना गुण स्वभाव आकार प्रकार लिएर सूर्यका प्रत्यावर्तन शक्तिले पृथ्वीमा फर्कन थाले। यसरी आचरणहरू आइसकेपछि भ्यागुतोले, पानी घोडाले, पानी मान्छेले जल स्थल दुवैमा सास फेर्न अडिन सक्ने झैँ पृथ्वीमा अडिन सक्ने मत्स्यकै नामले पुकारिनु जलमानुषको रूपमा पैदा भएर मानिसहरू र अरू अरू प्राणी पनि समुद्रकै पानीमा जन्म लिएर मात्स्य न्यायबाट बस्न पृथ्वीमा आर्ध निर्धक्कसँग रहने थाले र पानीमै जस्तो मैथुनी सृष्टि चलाउन थाले। पृथ्वीमै जन्मथलो हुने पानीको सास फेर्ने शक्ति हरायो। त्यसै उनले प्रथम अवतार विष्णु मत्स्यरूप धारणम भनिन्छ। यसैलाई नै ब्रह्माजीको मानस सृष्टि अर्थात् जलचरलाई थलचर बनाउने इच्छा शक्ति पनि भनिन्छ। यिनैमा पहिलेका शास्त्रज्ञ आफ्नो ज्ञान लिएर जन्मिने हुनाले उनैले फेरि पहिलेका शास्त्र विद्या कलाहरूलाई प्रसार प्रसार गर्दछन्। उसै उनले सबै स्थिति पूर्वकल्पकै जस्तो कल्पै पछि दोहोरिरहन्छन्। जसरी प्रत्येक ऋतुमा पोहोरकै दृश्य दोहोरिरहन्छन् त्यसरी नै प्रत्येक कल्पमा पहिलेकै कल्पका वस्तु चिजबिज नरनारी तिनका आकार प्रकार गुण अवगुण ऋतुका तारतम्य उनै उनै दोहोरिरहन्छन्। यद्यपि उग्रपाप भोग्नका लागि मात्र मानव प्राणी भूत प्रेत पिशाच आदि तिर्यक योनि यानि तेर्सो योनि शरीर भएका प्राणीहरू जन्मेर जन्मे पनि तिनमा आआफ्नो वंशीय गुण र वंश चलाउने शक्ति हुँदैन। त्यसको संस्कार उसको आदि योनिकै रहन्छ। हे अगस्त्य मुनि, जसरी समुद्रमा रहने सागरको पानीमा सूर्यका तापले भाप भई सागरमा पुगी ओम खम ब्रह्म, ओम भनेको सत्व रज तम यी तीन गुण मिलेको, खम भनेको आकाश नै, ब्रह्म भनेको ब्रह्मा हो। वेदको अन्तिम निर्णय नै यही हो। आकाशमा थुप्रिएका ती बाफहरू नै सूर्यमा रहेको बलाहक नामको शक्तिले बादल बनी त्यही बादल नै बलाहकको स्वामी इन्द्र शक्तिले चिसो पानी बनी पिपिरी बजाउँदा चेपबाट चेपिएर निस्किएको मुखभित्रको तातो हावा झैँ बाहिरको खुला चिसो बतासमा ठोकिँदा आवाज निस्किए झैँ बादलमाथिको तातो हावा चेपिएर मेघभित्रको चिसो हावामा मिल्दा बादल गर्जने, दर्शन ढुङ्गामाथि दर्शन ढुङ्गा बजार्दा झिल्का निस्किए झैँ बादलमाथिको तातो मेघको बेग मेघभित्रको चिसो हुरीमा ठोकिँदा ती दुवैको आघातको बेग बेग जुधेर जुदाईको बीचमा परेको पानीलाई नै चट्याङ बनाउँदै चम्कने बिजुलीलाई ठोकिने पानीको रूपमा मेघ पानी विद्युत बतास र आकाशको संयुक्त विष्णुको चरणोदक अर्थात् मेघको पानीमा ब्रह्माको कमण्डलु यानि मेघमणिको आकाशबाट पृथ्वी वा पृथ्वीको टाउको रूप सबको शिर मानिने हिमालयमा दर्की शिवको जटारूप मानसरोवरमा जम्मा भई भरिएपछि त्यो नअटाउने पानी भगीरथ प्रयत्नले अर्थात् अति अग्लो पहाडबाट खरिँदै खदारिँदै भिर पहरा ढुङ्गा मुढामा बजारिँदै पाखा भित्तामा ठोकिँदै छिया छिया भई बल्ल तल्ल बडा मुस्किलले सम्ममा आइपुगी। एकछिन पनि नबिसाई बिस्तारै बिस्तारै निरन्तर बग्दै बग्दै गई फेरि सागरमै मिल्छ। फेरि ताती बाफ बनी सागरमा पुगी पानी रूप बर्सी उसै सागरमै आवागमन गरिरहन्छ। बाफभन्दा पनि पानी नदेखिए पनि पानी मरेको अर्थात् बिलाएको हुँदैन। जसरी अन्न फलफुलमा रहेको पोषक तत्त्व गुण स्वाद देखिँदैन तर खाएपछि अनुभवले छ हुन्छ भन्ने थाहा हुन्छ, त्यसरी नै पानीबाटै बनेको यो शरीर अनि सूर्यबाट मिलेको त्यसमा रहेको शक्ति नदिएका पनि बिलाएको हुँदैन। त्यसरी त्यसरी नै यो सृष्टि स्थिति प्रलयको आवागमन पनि भइरहन्छ। पानीको यस्तो आवागमन देखेर पानीबाट बनेको यो शरीरको पनि आवागमन भइरहन्छ भन्ने कुरो यसै अनुमानले ठम्याउनु पर्दछ। यही आवागमन भइरहने हुनाले यसका सञ्चालक भगवान विष्णुलाई चक्रपाणी अर्थात् हातमा चक्र लिएर सृष्टि स्थिति प्रलयको घुमाइरहने भन्दछन्। यिनै सब कारणले आकाशको जललाई विष्णुको चरणोदक र सृष्टि स्थिति प्रलयको आदि कारण वर्षेको जल हुनाले नै विष्णुलाई जलशायी भन्दछन्। क्षीरसागरमा शेषशय्या गरी सुतेका लक्ष्मीयुक्त अर्थात् क्षीर माने दुध झैँ सेतो प्रकाशमय सागर माने अथाह आकाशमा व्याप्त विद्युत नै निराकार विष्णु हो र त्यस विद्युतमा निहित शक्ति नै लक्ष्मी हो भन्ने प्रकृति रूप जललाई अङ्गाली मेघ रूप धारण गर्ने शक्ति सम्पन्न विद्युत चाहिँ विष्णुको साकार रूप हो। यद्यपि समुद्रमा वडवानल नामको व्याप्त रहेको विद्युत पनि सूर्यबाटै समुद्रले सङ्ग्रह गरेको हो, तापनि आकाश रूप क्षीरसागरमा रहेको विद्युत निष्ठा तातो हुनाले ऊ पुरुष हो र जलरूपी क्षीरसागरमा रहेको विद्युत चिसो तातो मिलेकाले प्रकृति हो। पुरुष भाले हो र प्रकृति पोथी हो। भाले पोथीको मेलबाटै सृष्टिक्रम चल्ने हुनाले दुवैको विद्युत तातो मिली एउटै आत्मा बने पनि भाले पक्षको शक्तिलाई परमात्मा भनिन्छ र पोथी पक्षको शक्तिलाई जीवात्मा भनिन्छ। परमात्माले शरीर सञ्चालनका लागि आवश्यक पर्ने बल, विद्या, वाणी आदि समस्त शक्ति दिए पनि तिनलाई प्रयोगमा ल्याउने काम जीवात्माले गर्छ र त्यस कर्मको भोग पनि जीवात्माले नै भोग्छ। परमात्मा त केवल उसका कामको साक्षी मात्र भएर रहिरहन्छ। त्यसैले हामी झुटो बोल्दा साथसाथै साथीले झुटो झुटो भन्ने बकिरहेको हुन्छ। यति नै आत्मा भए पनि, एउटै आत्मा भए पनि एकैचोटि दुई कुरो बक्न सक्ने थिएन भन्नेहरू द्वैवादी भन्दछन्। र आखिर समुद्रले धारण गरेको विद्युत पनि सूर्यकै विद्युत त हो नि। जसरी अरू शक्तिलाई दिएर त्यो द्वैत शक्ति पनि दिन्छ, ऊ दिन्छ मात्रै स्वयं भोग गर्दैन, ऊ दिन्छ मात्रै भोग गर्न सक्दैन भन्नेहरूलाई एकेश्वरवादी भन्दछन्। हे अगस्त्य मुनि, अहिलेसम्मको मेरो भनाइले त त्यो विष्णु त जडात्मक पो रहेछ भन्ने तिमीलाई भान पर्यो होला। त्यस्तो भान हुनु स्वाभाविकै पनि हो। किन्तु जल, थल, तारा, नक्षत्र, ग्रह गणसितको समस्त आकाशमा व्याप्त भएर रहेको त्यो विद्युत रूप विष्णु त सदा सतचिद आनन्दमय रूपमा रहेको हुन्छ। तसर्थ आफ्ना भक्तहरूले त्यो तेज रूपमा शङ्ख चक्र गदा पद्म लिएका पीताम्बर पहिरेका मनुष्यको आकारको रूपमा ध्यान गरे या स्तुति प्रार्थना आर्त पुकार गरे भने आफूमा हारेको चित माने चैतन्य शक्तिद्वारा भक्तले चिताए झैँ प्रत्यक्ष रूपधारी भक्तहरूको आपत्ति टारिदिनुहुन्छ, आशीर्वाद दिएर दुःख हरिदिनुहुन्छ। कुनै दुष्टले धर्मनाश गर्ने तम्स्यो भने इच्छानुसारको रूप धारण गरी त्यसलाई निभाइदिनुहुन्छ। धर्म र धर्मात्माहरूको नाश गर्ने दुष्टहरूको विशाल दल भए पनि अवतार लिएर युद्ध रची त्यसै युद्धमा सारा पापीहरूलाई भेला पारी तिनलाई स्वाहा पारिदिनुहुन्छ। आफ्नो सदा ध्यान गर्ने भक्तहरूलाई उनमाथि आइपरेका आपद विपद रक्षा गरिदिनुहुन्छ। कहिलेकाहीँ लहर चढ्यो भने साधारण रूप धारण धराई लक्ष्मी या गङ्गा या सरस्वतीका साथ रमण पनि गर्नुहुन्छ। उहाँका त्यस्ता लीलाहरूको बखान गरेर साध्य छैन। भगवानका यिनै सबै लीलाहरू मनुष्यमा भिन्न भिन्न स्वभाव तथा गतिविधि एवं उनको विचारधारा हुनु नै पुनर्जन्मका अनुमानको कारण हो। यिनै सब कुराहरू नै पुनर्जन्म हुन् भन्ने कारणका प्रत्यक्ष विवरणहरू हुन्। हे अगस्त्य मुनि, तिमीले पुनर्जन्म हुने कारण सुनिसक्यौ, जानिसक्यौ। त्यसै कारण अब सुन, यस मर्त्यमण्डलमा गोमाकावा श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्ने सुलोचनाको उपाख्यान। उहिले यतिखेर चलिरहेको कल्पलाई पद्मकल्प भन्दछन्। यस कल्पको 28औं 14 घडीको अन्तिम युगको प्रथम चरण चालु छ। यसभन्दा 11औं घडीको पहिले अर्थात् 18औं 14 घडीको त्रेतायुगसम्मको अन्तिम चरणमा हिमालय प्रान्तको पहाडी प्रदेशको दक्षिणी भागमा रहेको नारायणी नदीको पूर्वपट्टि भएको चित्रवन नाम गरेको राज्यका शासक सूर्यसेन सिमका राजा तिनको राजगढ नामको नगर थियो। राजगढ भव्य बजार थियो।
राज्यहरूमा ठाउँ ठाउँमा राम्रा राम्रा बजार सजिएका हुन्थे। गाउँहरूमा किसानहरू र कालीगढहरू हुन्थे। जनतालाई चाहिने सरसामान बनाउँथे। राजधानीबाट केही पूर्वतिर फर्केर हेर्दा सुन्दरपुर नाम गरेको बजारको वरिपरि रहेका 8-10 गाउँहरूमा जजमानी गर्ने पुरेत बाजे तुलसीराम आचार्य नाम गरेका एकजना पण्डित थिए। उनी हँसमुख मिलनसार, परिआउँदा अरूको सकेको सघाउने, चतुर्मासाभरि गाउँवासीलाई पुराण सुनाउने अनि वैशाखमा पुरुषोत्तम कार्तिक एकादशी महात्म्यहरू भन्ने, ती महिनाहरूमा तिथिहरूमा बताउने, तिथि व्रतहरूको कथा पूजा आदि पाठहरू, श्राद्ध निवारण व्रतबन्ध विवाह आदि पनि शुद्धसँग विधिपूर्वक गराउने, परिआउँदा सप्ताह पनि भन्ने अनि हात हेर्ने, कुण्डली हेर्ने, चिना टेप्पन लेखिदिने अनि बिस्तुर नजाने झारफुके काम पनि गर्ने एवं टपरटुइया घरेलु ओखती पनि गरी टोपल्ने हुनाले उनी उनका जजमानहरूका अत्यन्त प्रिय पात्र थिए। तिनकी मनोरमा नामकी धर्मपरायण पत्नी थिइन्। उनले दुई छोरा मनी छोरी पाइन्। ती छोरी असाध्यै राम्री थिइन्। तिनीका हेरिरहँ जस्ता आँखा हुनाले सबैले उनलाई सुलोचना भन्दथे। ती सानैदेखि शीलवती थिइन्। उनी 12 वर्षकी भएपछि उनका बाबुले उनको विवाह कर्मनारायणकै डिलमाथि बनेको भव्य मन्दिरमा रहेको सिद्धिविनायक नामका गणेशजीका पुजारीका लायक गुणी छोरा ध्रुतधरका साथ गरिदिए। त्यस बेलाको रीति अनुसार पर नसरिकन घर नपठाउने चलन रहेको हुनाले बाबुले छोरी अन्माएनन्। एकै वर्षपछि माईका रोगले श्रुतधर एकाएक मरे। बिचराले दन्दनाउँदो 14 वर्षको उमेरमा विधवा हुनुपर्यो। घरकाले अलच्छिनाई भनेर घरमा ढिम्किनै दिएनन्। भाउजूहरूले चाकर्नी बनाएर छिमेकीहरूले पनि अनेक ताता मार्न थाले। सेतो सारी लगाएर बालके छोरीलाई बाहिरभित्र गरेको देख्दा बाबुआमा पिरिएर झिङटिँदै गए। यस्तो परिस्थिति देखेर अझ भविष्यमा आइपर्ने गतिविधि विचारेर यसरी अनेक विवल सारेर नाना भाँतीका कसेटो सुनेर मर्नैका लागि दिनहरू बिताई काल पर्खनुभन्दा त म कल्याणकारी भगवान विष्णुको तपस्या गरेर भावी जन्म सुधारौँ भन्ने मनमा सोची एक दिन मौका पारेर उनले आफ्नो मनको तर्कवितर्क आमालाई भनिन्। आमा बाबुलाई सुनाइन्। तब आमा बाबुले यसो मनमा गमेर छोरीको विचार त ठिकै हो भन्ने ठानी उसको इच्छा पुर्याइदिने तारतम्यमा लगे। तब त्यो कुरा जनमानसहरूलाई भनेर गण्डकी देवीकी त्रिशुली नदी मिली त्रिवेणी भई नारायणी बनेको दोभानेनमा पहाडको भित्तामा बाढी नपुग्ने ठाउँमा पानीको सेता नजिकै पारी एउटा कुटी र एउटा लामो कटेरो बनाइदिए। त्यसपछि उनको रक्षा र सेवा गर्न हेरचाहका लागि 7वटी अधवैँसे विधवाहरूलाई नै उही उसै कटेरोमा राखी छोरीलाई कुटीमा बसाली आज जजमानलाई भनेर ती सबै खानापानाको सारा व्यवस्था मिलाइदिए। त्यसपछि ती बाल विधवा सुलोचना त्यसै कुटीमा बसेर सांसारिक सारा बाल व्यवहार तजेर काम क्रोध त्याजेर विषय वासनाका बेफाका तर्क वितर्कहरू गर्न छाडेर मनुष्य मण्डलीमा रहेर फितर्का मार्न च्यात्त छाडी त्यो तीन पवित्र नदी मिलेकाले त्रिवेणी नाम पाएको त्यस दोभानमा दिनहुँ त्रिकाल प्रातकालमा मध्याह्नकालमा नुहाएर आई कुटीमा बसी पद्मासन कसी निश्चल सोझो घाँटी गराई दुवै आँखाको हेराइलाई नाकको टुप्पोमा पुर्याई सूर्यको जाजले तेजलाई आकाशभरि नै ढाकिएको सम्झी त्यस तेजमा मात्रै ध्यान अटल पारी त्यसै तेज राशिलाई विष्णुको स्वरूप मानी ओम नमो भगवते वासुदेवाय भन्ने यो विष्णु मन्त्र मात्रै जपी नारायणकी अति भक्ति योगिनी भएर अत्यन्त कठिन तपस्या गर्न लागिन्। उनी त्यहाँ सधैँ अटल आचरणमा रहन्थिन्। कसैले कसैको फुकटिया सङ्गत गर्दैनथिन्। को आयो को गयो उनलाई पत्तै रहँदैनथ्यो। ध्यानमा तल्लीन रहन्थिन्। आफ्नै शरीरमा रहने सधैँ नरकतिर जाने बाटामा मनलाई दौडाइरहने अनि काम क्रोध लोभ मोह मद मात्सर्य उनलाई उक्स्याइरहने गरिरहने दुष्ट इन्द्रियहरूको वशमा कहिल्यै पर्दिनथिन्। जो पवित्र खाना मिल्यो त्यही खाए, नखाए सन्तोष गर्थिन्। सधैँ एक छाक जो जुरेको छ फलफुल मात्र खाने र भक्तहरूले नियमित रूपमा पालो बाँधेर ल्याइदिने गरेको गाईको दुध मात्र पिउँथिन्। सधैँ साँचो बोल्थिन्, थोरै बोल्थिन्, अत्यन्त सुशीला थिइन्, सदा प्रसन्न रहन्थिन्। नारायणी शक्तिले मोहित भएर दर्शन गर्न आएका भक्तहरूले ल्याएर चढाएका वस्तुहरू पनि विशाल दिल भएकी उनी वरिपरि आपसमा रहने दुखी दरिद्रहरूलाई बाँडिदिन्थिन्। व्रतै व्रतले देह सुकाएकी थिइन्, तर ब्रह्मचर्यको प्रभावले तेजिली थिइन्। बिहान नुहाएर आएपछि पितृहरूलाई ब्राह्मणहरूलाई दिन आगोमा होमेर दिनको छठौँ भागमा फलफुल मात्र खाने गर्थिन्। कठिन भन्दा पनि कठिन पुण्य कर्म गरेर नै सारा महिना सारा वर्षहरू बिताउँथिन्। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाका दिनदेखि स्वस्थानी व्रतको नियम पालना गरी नारायणी दोभानमा प्रातः स्नान गरी कुटीमा आई आफ्नो नित्य कर्म सकेर फेरि मध्याह्नकालमा सङ्गममा स्नान गरी त्यसै गरी तीरको बालुवाको दुईटा ससाना डिस्को बनाई त्यसैमा शिव पार्वतीको पूजा गरी कुटीमा आएर नारायणको तेज रूप ध्यानमग्न हुने गर्थिन्। माघ शुक्ल पूर्णिमाको दिन श्री स्वस्थानी परमेश्वरीको व्रत उद्यापन पूजा अर्थात् सावधिक व्रतको अन्त्यमा गरिने पूजा र ब्राह्मणलाई भोज गराउँथिन्। अनि मकरमा राशि सूर्य रहुन्जेलसम्म त्रिवेणीकै किनारमा रहेर त्रिकाल स्नान गरी उही नारायणको ध्यानमा तल्लीन रहन्थिन्। त्यस्ता प्रकारले ती सुशीला सुलोचनाले 60 वर्ष त्यस कुटीमा बसेर 60 वर्षमा स्वस्थानी देवीको 60 नैवटा व्रतपूर्वक पूजा गरिन् र 60 नैवटा मकर स्नान गरिन्। त्यस देवघाटको त्रिवेणीमा गरिन्। मकर राशिमा सूर्य सरेको दिनदेखि माघे सङ्क्रान्ति त्यसै दिन माघ मसान्तसम्मको नित्य स्नानलाई हामी माघ स्नान या मकर स्नान भन्दछौँ। त्यस कुटीमा त्यस्तै प्रकारले रहँदा रहँदै नै 75 वर्षकी भइन्। श्री स्वस्थानी परमेश्वरीको 60मा पूजाको अन्त्यमा स्वयं श्री स्वस्थानी देवी नै उनका सामु मात्रै प्रकट भएर त्यहाँ रहनाले सबैले सुन्ने गरी, हे तपस्विनी, तिम्रो इच्छा भक्ति विश्वास पूर्वको 60वटा अटुट पूजाले म अत्यन्त प्रसन्न भएँ। अब तिमी यो मकर स्नान सकेर आगामी फागुन शुक्ल पूर्णिमाका दिन मध्याह्नकालको यस नारायणीको सङ्गममा कम्मर कम्मर पानीमा 3 डुबुल्की ल्याई श्री सूर्य नारायणलाई हात जोडी लामो स्वरले ओम भन्दा भन्दै त्यहाँ शरीर त्यागेर आत्मा शरीरले सरासर वैकुण्ठ भनी श्री स्वस्थानी देवी अन्तर्धान हुनुभयो। यो कुरो थाहा पाएर त्यस दिन सङ्गममा भक्तजनको कुण्डलो लागेको थियो। ठिक भनेकै बेला देवीले भने यस्तै गरी रहेकी उनको तालु पड्कियो र उनको अदृश्य जीवात्मा उडेर सरासर वैकुण्ठ पुग्यो। पार्थिव शरीर पानीमै ढल्यो। भक्तजनले उठाएर किनारमा ल्याए, सुताएर साराले फूल अर्पेर पूजा गरे अनि खलियो खलियो दाउराले चिता बनाएर त्यसमा नै मृतदेह राखेर सबैले मिली आफ्ना घरबाट ल्याएका पाथीका पाथी घिउ लासमाथि खन्याई एउटा भक्तजनले दागबत्ती दियो र दशगात्र क्रिया पनि गरिदियो। नियमपूर्वक बर्खी बारी बर्खी पनि गरिदियो। त्यसपछि तिनै भक्तपुत्रकी आमाले त्यस दिन आश्रमको नाम नारायणी आश्रम राखेर त्यही नै रहन लागिन्। भक्तहरूले सुलोचना नामको स्मृति राखी साधु सन्तको तीर्थयात्री विद्यार्थीका लागि त्यहाँ सदाव्रत राखिदिए। हे अगस्त्य मुनि, गङ्गा सागरको सङ्गमस्थल गङ्गा सागरमा समुद्रमा डुबेर रहेको कपिल मुनिको आश्रममा मकर सङ्क्रान्तिको 7 दिन पहिलेदेखि 7 दिनपछिसम्म आश्रममाथिको समुद्रको जल पछि हटेर आश्रमस्थललाई छालिन्छ र कपिल मुनिको आश्रम पानीबाट बाहिर पोहोरको जस्तै देखिन्छ। त्यसै गरी अनेक कल्पान्तमा पहिले पृथ्वीलाई डुबाएर रहेको समुद्रको पानी पछि सरेर सारा पृथ्वीलाई डुबाउन छोडिदिन्छ, तर पृथ्वी पहिलेकै कल्पमा उही सृष्टि स्थिति उही प्रकारले दोहोरिने हुनाले आजसम्म त्यो नारायणी आश्रमको परम्परा उसरी नै चलिरहेको छ। हे अगस्त्य मुनि, जब ती तपस्विनी सुलोचनाले देह त्याग गरिन् तब उनको जीवात्मा तत्काल वैकुण्ठ धाम पुग्यो र श्री स्वस्थानी परमेश्वरीको आशीर्वाद र श्री विष्णुको प्रसन्नताले गर्दा पद्मा नाम गरेकी अप्सराको स्वरूप धारण गर्यो र विष्णुले सबै आफ्ना इच्छा शक्तिद्वारा तयार पारिएको सबै ऐश्वर्यले भरिभराउ भएको नयाँ स्वर्गपुरीमा सकल सुभोग भोग्दै 40वटा युग अर्थात् 10-14 घडीसम्म त्यहाँ रहिन्। त्यो स्वर्ग यसै शरीरका आँखाले देख्नका लागि जस्तै दूरदर्शन स्थानबाट विशेष कृत्रिम बिजुलीद्वारा अन्तरालको नदेखिने व्याप्त बिजुलीमा फ्याँकिएको अनि अदृश्य रूपमै त्यहाँको प्राकृतिक बिजुलीमा अदृश्य रूपले अनेक भएको फैलिएको दर्शन स्थानबाट फ्याँकिएको दृश्य जतासुकै देख्नलाई अर्को यन्त्रको र विशेष बिजुलीको खाँचो पर्छ, त्यस्तै अन्तरालको बिजुलीमा अदृश्य रूप रहेको त्यो स्वर्ग देख्नलाई पनि तपस्याले आफ्नै शरीरमा उपार्जन गरेको दिव्य दृष्टि चाहिन्छ। यस्तो त्यो दिव्य दृष्टि स्वर्गपुरीमा 40वटा युग बिताएपछि एक दिन एकाएक टुप्लुक्क आइरहेका ब्रह्माले आफ्नो इच्छा शक्तिद्वारा उनको त्यो पद्मा शरीरलाई अत्यन्त राम्रो रूप र जीवडालको शरीरमा परिवर्तन गरेर आफ्नै लोकमा लगी तिलोत्तमा नाम राखिदिनुभयो र भन्नुभयो, हे तिलोत्तमा पुत्री, तिम्रो यो अति राम्रो रूप राशिलाई देखेर म आफै आश्चर्यचकित छु। त्यसकारण म तिम्रा पुण्यका प्रतापले बनेको यो शरीरलाई कहिल्यै पनि पुण्यक्षय नहुने बरु बढ्दै जाने र सारा ऐश्वर्यले भरिभराउ भएको परमधाम सूर्यलोक पठाइदिन चाहन्छु। त्यहाँ गएर तिमी आकाशमा सूर्य चन्द्र रहन्जेलसम्म यस्तै रूप र जीवडालले सकल सुखभोग गर्दै रहनेछौ। यस्तो सूर्यलोकमा पठाउँदा मैले मात्रै हुँदैन, समस्त देवताहरूको पनि सम्मति चाहिन्छ। तसर्थ तिमी देवताहरूलाई प्रसन्न पार्नका लागि कट्टर शत्रु असाध्यै बैला अचेदेश अर्थात् भारतवर्षको मगध प्रान्तको विन्ध्यावटीको बीचमा रहेको अम्बिकापुरीलाई राजधानी बनाइरहेका सुन्दर उपसुन्द नाम गरेका दानवहरूलाई आफ्ना नक्कल झक्करले मोहित पारी परस्परमा भिडाई मारेर आऊ अनि म त्यस कामले प्रसन्न भएका देवताहरूलाई सभा बसाई तिमीलाई सूर्यलोक पठाउने प्रस्तावमा सभामा राख्छु। तिम्रो कामले रिसिएका देवताहरूले अवश्य मेरो प्रस्ताव स्वीकार्नेछन्, तब म तिमीलाई सूर्यलोक पठाइदिनेछु भनेर अराएपछि ती तिलोत्तमा बनेकी सुलोचनाले अब तुरुन्तै हुन्छ भनी दैत्यलाई मार्ने त्यो ब्रह्मलोकबाट वीणा हातमा लिएर योग मार्गले अर्थात् जहाँ आयो त्यहीँ पुग्ने शक्तिले जहाँ ती दानव रहन्थे त्यहाँ पुगिन्। त्यहाँ पवित्र जलले भरिएकी रेवा नदीको जलमा स्नान गरेर कलेजी रङको साडी पहिरिएर रङमिल्दो चौबन्दी चोलो लाएर सारा श्रृङ्गार पटारका सामानले सजिएर पाउजेब र करधनी छमछम पार्दै चुराहरू छनछन छन्काउँदै पहाडीको सेताको नजिकको रहेको अशोक वृक्षको मुनि फेदमा रहेको केही अग्लो चेप्टो ढुङ्गामाथि बसेर सेतो चमेलीको फूलले बनेको गजरा शिरमाथि मेकाब आकाशले सजेर रङबिरङ्गका गुणकेसरीका लहरा चुल्ठामा लड्काएर कञ्चन हातले कण्ठ सजाएर सुनिरहँ जस्तो मिठो गीत गाउँदै छवटै स्वरले वीणा बजाउँदै बसिरहेकी हेरिरहँ जस्तो चन्द्रमाको चाँदनी रूप भएकी नारीलाई ती सुन्दर उपसुन्दका सिपाहीहरूले देखेर छक्क पर्दै तुरन्त ह्याप स्याप गर्दै सुन्द उपसुन्दका पास पुगेर हतारिँदै त्यस स्त्रीको बारम्बार वर्णन गर्दै भन्न लागे, हे महाराज, यहाँबाट नगिचै केही अगाडि नै साक्षात् कामदेवलाई नै मोहित पार्ने जस्ती देवी हो कि दानवी हो कि यवनी हो कि यक्षी हो कि स्त्रीहरूमा रत्न सामान कि मानव रत्नै रत्नले बनेकी सोह्रै श्रृङ्गारले सजिएकी कोही युवती मधुर स्वरमा वीणा बजाउँदै बसिरहेकी छ। रत्नका भोग गर्ने तपाईँहरू चाँडै त्यहाँ गएर हेर्नुहोस् भन्ने यस्तो आफ्ना सिपाहीहरूको अत्यन्त सुन्दर वचन सुनेर तुरुन्तै नै त्यहाँ अङ्गुरका सुराको चुस्की लिन छोडेर हजारौँ सुन्दरी सुन्दरी राम्री राम्री तरुणी बाइफाले दानवी पट्ठीहरूसित पोखरीमा पानी छ्यामछ्याम गर्दै हिल्लिन इत्रिन छोडेर त्यो नयाँ युवतीलाई मोहित पार्ने लुगाफाटा लगाएर कोही उसका रक्षक भएर उसलाई निभाउने सुर कसोर गरेर अनि यमराजको झन्डा जस्तै देख्दै डरलाग्दा सय धर्ने फलामका बनाइएका आफ्ना गदा लिएर बुर्कुसी मार्दै ती दुवै भाइ सुन्दर उपसन्द त्यहाँ पुगे। महिषासुरलाई मार्ने चण्डीले जस्तै गरी सारा श्रृङ्गारले सजी सजाउ भएकी ती दुवै दैत्यको कामाग्निलाई दन्काउन कम्मर कसेकी बसेकी त्यो तिलोत्तमा भएको ठाउँ पुगेर उनको अगाडि पुग्ने बित्तिकै उनको रूप राशिले लट्ठिएर तथा सुराले उन्मत्त भएर पातिएका ती दुवै भाइले परस्परमा भन्न लागे, हे भाइ, यो सुन्दरी मेरी नि स्त्री हुन्छ। अनि अर्काले भन्यो, हे दाई, यसलाई तपाईँ नभन्नुहोस्, यो कर्के आँखावाली त मेरी नि स्त्री हुन्छ। भन्दा भन्दै मेरी मेरी भनेर जङ्गिँदा जङ्गिँदै काल नगिजिएर मत्ता हात्ती जस्ता दुवै दाजुभाइ आफ्नो गदाले परस्परमा हानाहान गरेर ठटाउन लागे। तब ती दुवै भाइ मरेर त्यही भूमिमा लम्पसार परे। त्यसपछि ती तिलोत्तमा पनि देवताको कार्य फत्ते पारेर दशै दिशालाई झलक्क झल्काउँदै आकाशमार्गबाट ब्रह्माको पुरमा आइपुगिन्। अनि उनका त्यस कामले अति सन्तुष्ट भएका ब्रह्माजीले देवताको सभा बसाएर ती तिलोत्तमाका कामको वृत्तान्त बताएर उनीहरूबाट तिलोत्तमालाई सूर्यलोक पठाउने अनुमति प्राप्त गरेपछि ब्रह्माले भन्नुभयो, हे सुन्दरी, अब तिमी उपरान्त तिमीलाई यस्तै रूप यस्तै उमेरकी रहिरहने गरी बस्ने ठाउँ सूर्यको रथमा दिएँ। अब तिमी उहीँ जाऊ र आकाशमा सूर्य रहन्जेलसम्म तिम्रो इच्छा अनुसारका अनेक सुख भोग्दै त्यहाँ रहिरहु भनी पठाए। तसर्थ कल्याण चाहनेहरूले समयको सदुपयोग गर्नुपर्छ। यस्ता प्रकारले त्रिवेणीको सङ्गमस्थल नारायणीको तटमा रहेर श्री स्वस्थानी परमेश्वरीको 60वटा व्रत पूजा र 60वटै मकर स्नान र 60वटा वर्षसम्मको नारायणी तटको निवासको पुण्यफल मिलेकाले मरेपछि ती सुलोचना वैकुण्ठ पुगेर पहिले पद्मा भइन् अनि अप्सराहरूमा उत्तम तिलोत्तमा भइन् र अन्तमा सूर्यको वास पाइन्। आज पनि उही त्यहीँ छन्। अरू अरू पनि जसले सुलोचनाले जस्तै त्यो व्रत नियम पालन गर्ला ऊ उस्तै उस्तै पुण्यफल पाउनेछ। त्यसकारण हे अगस्त्य मुनि, आफ्नो कल्याण चाहने मनुष्यले जसरी तसरी जे गरेर भए पनि आफ्नो वैकुण्ठवासका लागि प्राप्तिका लागि श्रद्धा विश्वासपूर्वक नारायणीको सिरानमा रहेको देवघाटको त्रिवेणीमा माघभरि बसी मकर स्नान गर्ने गरून्। महिनैभरि त्रिवेणीमै बसेर मकर स्नान गर्न नसके पनि 3 दिन त त्रिकालसम्म प्रत्येक वर्ष अवश्य गर्ने गरून्। यसै गरी स्वर्गलोकको मात्र अस्थायी वास चाहनेहरूले प्रयागको त्रिवेणीमा मकर स्नान गरे पनि हुन्छ। हरि ओम तत्सत। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सुलोचना सूर्यलोकगमनं नाम 29 अध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः।